अब यहाँ एउटा कुरो के बुझ्नु पर्यो, तपाईँ आफैले पनि के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको अवस्थामा होलिस्टेन गाई, होलिस्टेन क्रस गाई पाल्नु भनेको पहिलेको अवस्थालाई र अहिलेको अवस्था हेर्दा पहिले तपाईँले 10वटा गाई पाल्नु र अहिले एउटा होलिस्टेन गाई पाल्नु बराबर छ क्या। पहिले 10वटा गाई लोकल हाम्रो 10वटा गाई पाल्दा 20 लिटर दुध हुन्थ्यो, अहिले एउटा होलिस्टेन गाई पाल्दाखेरि के छ, त्यसले 20 लिटर दुध दिँदैछ।
20 लिटर दुध हो, 20 लिटर एक्लै दिइरहेको छ,
अब त्यो एउटा गाईलाई चाहिँ तपाईँले 20वटा गाई सरह चाहिँ पाल्नु पर्यो। हेर्नुहोस्, अब त्यसलाई के हुन्छ भन्दाखेरि उसलाई समय समय अनुसार पहिले जसरी पाल्दा नि हुन्थ्यो, सामान्य रोगले भेट्दैन थियो, तर अहिले सामान्य रोगले पनि भेट्छ।
पाल्नु पऱ्यो।
अब यिनीहरूलाई के हुन्छ, समय अनुसार जुका नाम्लेको औषधि प्रभावकारी है, फेरि यिनीहरूको बडी वेट अनुसार खुवाउनु पर्यो, नाप्नु पर्यो आफैले कति किलो छ, 450 500 किलो छन् कमसेकम पनि, 150 ml पुग्दैन, 150 ml पुग्दैन, 120 ml पुग्दैन अहिलेको जमानामा, 4वटा चक्कीले पुग्दैन अहिलेको जमानामा, त्यो पनि बुझ्नु पर्यो आफूले।
हो, खुवाउनु त खुवाउँछौँ हामी, त्यो मात्रा चाहिँ पुगेको छैन हाम्रो मात्रा।
पुगेको छैन, दिने मान्छेले पनि सोध्दैन, अब लाने मान्छेले झन् सोध्ने कुरै भएन।
हो, त्यो
हेर्नुहोस्,
खिलाइदिनु भन्छन् होइन।
यो खुवाइदिनु भन्छन्, अनि त्यो
यो खुवाइदिनु भन्छन्,
आधा पोख्छन् आधा खान्छन्।
त्यही खुवाइदिन्छौँ, यति मात्रा खुवाउनु भन्ने त्यो थाहा हुँदैन।
आधी पोख्छन् आधी खुवाउँछन्। हेर्नुहोस्, र अर्को कुरो प्रभावकारी औषधि हुनु पर्यो। यहाँ जस्तो पायो त्यस्तो औषधि बिक्री वितरण भएको छ, अनुगमन गर्ने कोही पनि छैन।
छैन छैन,
र अर्को कुरो के हो भन्दाखेरि यही आहारा मैले भने नि, दाना घाँस मिलाएर दिनु पर्यो, खोले दिने नै होइन, खोले मिल्ने नै होइन,
होइन डाक्टर।
अहिले दिनु नपर्ने।
यो याद गरेर राख्नुहोस्। तपाईँ।